मेरो प्रश्न यो छ, हजुरलाई एकचोटि सुन्ने बित्तिकै सबै कुरा याद हुन्छ, हजुरको जस्तो मेमोरी कसरी पाउने? कुनै पनि कुरा आफै आउँदैन। जीवनमा हरेक कुरा आर्जन गर्नुपर्छ, यो ध्यान दिनुहोस्। आजसम्म बिग्रेको अनुहार लगाउने, ठुस्स पर्ने अभ्यास गऱ्यौँ त त्यही आर्जन भयो। खुसी अचानक कसरी आउँछ त? खुसी आर्जन गर्नुपर्छ। र यदि राम्रो मस्तिष्क बनाउनु छ, स्मृति क्षमता राम्रो बनाउनु छ भने त्यसका लागि पनि अभ्यास जरुरी छ। निरन्तर अभ्यास। यो जीवन एउटा अभ्यास हो, ध्यान दिनुहोला। तपाईँ बार बार जे गर्नुहुन्छ तपाईँ त्यही बन्नुहुन्छ। विचार गर्नुहोस् त, 29 वर्षको उमेरमा एउटा अमावस्याको रातमा 12 बजे दुईजना व्यक्ति घरबाट निस्किए। 29 वर्षको उमेरमा औँसीको रात मध्यरात 12 बजे दुईजना व्यक्ति घरबाट बाहिर निस्किए। एउटा मद्यपान गर्न भट्टीतिर गयो, अर्को ध्यान गर्न जङ्गलतिर गयो। जो मद्यपान गर्न भट्टीतिर गयो, बिस्तारै बिस्तारै ऊ एकदम सामान्य भाषामा भन्ने पनि जँड्या भयो। र जो ध्यान गर्न जङ्गलतिर गयो उही भगवान बुद्ध बन्यो। यति फरक हो। तपाईँ बार बार के गर्नुहुन्छ? What you repeatedly do. के तपाईँ हरेक दिन आफूले गरेका अध्ययनहरू, आफूले देखेका कुराहरू याद गर्ने, तिनलाई फेरि पनि राम्रा कुराहरूलाई मनमा सजाउने गर्नुहुन्छ? तपाईँको ध्यान कतातिर छ? म राम्री देखेँ कि देखिनँ, मलाई अरूले मन पराउँछन् कि पराउँदैनन्, कसले मिठो खायो, कसले राम्रो लगायो, त्यतितिर म चियो चर्चो गर्छु भने मेरो मस्तिष्कको क्षमता चाहिँ राम्रो कसरी हुन्छ? मेरो स्मृति क्षमता बढाउनका लागि मैले हरेक दिन अभ्यास गर्नुपर्छ। कोलम्बिया विश्वविद्यालयको एउटा अनुसन्धानले के भन्छ भने जो व्यक्ति नियमित योग र ध्यान गर्छ उसको स्मृति क्षमता 14 गुणासम्म बढ्छ। सामान्य होइन, 3 देखि 14 गुणासम्म बढ्छ। विशेष गरी पार्किन्सन्स, अल्जाइमर्स, डिमेन्सिया, यी तीनवटा रोगहरूको सबभन्दा राम्रो ओखती योग र ध्यान हो। तपाईँ नियमित ध्यान गर्नुहुन्छ कि गर्नुहुन्न, योगाभ्यास गर्नुहुन्छ कि गर्नुहुन्न? यो पहिलो प्रश्न आफूलाई सोध्नुहोस्। दोस्रो, हरेक दिन संस्कृतको कुनै श्लोक कण्ठाग्र पार्नुहुन्छ कि पार्नुहुन्न तपाईँले? संस्कृत भाषामा जादु छ, जादु। यदि यो पृथ्वीमा अहिले पनि कुनै चमत्कार छ, कुनै जादु छ भने त्यो चमत्कार र जादु संस्कृतमा छ। हरेक दिन कमसेकम एउटा श्लोक तपाईँ कण्ठ पार्नुहुन्छ कि बेकारका कुरा नै मनमा खेलाइराख्नुहुन्छ? बेकारका कुरा मनमा खेलाउने बेलासम्म त सिँगै पुस्तक कण्ठाग्र पार्न सकिन्छ। टेलिभिजनमा कति समय तपाईँ दिनुहुन्छ? अरूको कुरा काटेर बस्न कति समय तपाईँ लगानी गर्नुहुन्छ? जुन काम नगरे पनि हुन्थ्यो त्यो काम गर्न कति समय लगानी गर्नुहुन्छ? हेर्नु त, जुन काम नगरे हुन्थ्यो त्यो काम कति राम्रोसँग गर्छौँ हामी, र जुन काम गर्नै पर्ने हो त्यो चाहिँ गर्दै गर्दैन। र जीवनमा बिग्रिने एउटै तरिका छ, जुन काम नगरे हुन्थ्यो त्यो राम्रोसँग गर्नु, जुन बाटो नहिँडे हुन्थ्यो त्यो बाटो राम्रोसँग हिँडेर तपाईँ गन्तव्यमा पुग्नुहुन्न। हिँड्न जानेर मात्रै हुन्न, लक्ष्य पनि चाहिन्छ। आफ्नो गन्तव्यतिरै हिँड्नुपर्छ। त्यसकारणले योगाभ्यास गर्नुहोस्, ध्यान गर्नुहोस् र हरेक दिन संस्कृत पढ्नुहोस्। तपाईँको मस्तिष्कको क्षमता असाध्यै राम्रो हुन थाल्छ र स्मृति क्षमता, मेमोरी पावर एकदमै बढ्न थाल्छ।